लिच्छवीकालीन राजा बिकमलको पालादेखि शुरू भएको बिस्का जात्रा अहिले पनि भक्तपुरमा मनाइने बिस्का जात्राको शुरूआतसँगै टोखामा पनि चैत बसान्तदेखि वैशाख 5 गतेसम्म मनाइन्छ। जात्रामा चोय गणेश, कोठु गणेश, सपन तीर्थ विनायक, पिंगद्वय, सरस्वती, महादेव, चण्डेश्वरी भगवतीको खटका साथै जीवित देवी देवताको रूपमा गणेश र कुमारीको समेत खट जात्रा गरिन्छ। नयाँ वर्षका दिन टोखाको सपन तीर्थमा ठूलो मेला लाग्ने गर्दछ। सपन तीर्थमा अवस्थित पोखरीको बारेमा सुन्दै आएको किंवदन्ती अनुसार परापूर्व कालमा गोठाला गएका बच्चाहरूले फट्याङ्ग्राको पखेटा निकालेर पखेटालाई पोखरीमा फाल्दै खेलिरहँदा पोखरीमा परे लगत्तै फट्याङ्ग्रा पहिलेकै अवस्थामा पोखरीबाट उडेको दृश्य एक कुष्ठरोगीले देखे। सो दृश्य देखेपछि ती रोगी पनि घर्सदै सोही पोखरीमा गई स्नान गरे। स्नान गरे पश्चात उनी पनि रोगबाट मुक्त भए। यसै पालादेखि नै छाला सम्बन्धी रोग लागेका व्यक्तिहरूले यस पोखरीमा स्नान गर्नाले रोगबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास रहिआएको छ। जात्रा गर्ने क्रममा बिहानैदेखि खटमा अवस्थित देवी देवताको पूजा आजा गर्नका लागि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। मूल जात्रा मनाउने क्रममा जीवित देवी कुमारी र गणेशको उपस्थिति पश्चात बाजा गाजाका साथ खट जात्रा गरी एकपछि अर्को गर्दै टोखा स्थित नारायण पोखरीमा स्नान गराइने परम्परा रहेको छ। स्नान गराइएको दृश्य हेर्नका लागि टाढा टाढाबाट जनसमुदाय टोखा पुग्ने गरेका छन्। यस जात्रालाई तिसा माया केगु अर्थात गहना खोज्ने जात्रा पनि भनिन्छ। जात्रामा मांसकालीन स्थित पिंगदेव इन्द्रायणी सँगै नगरको परिक्रमा गरी तल्लो लाछी टोलमा खट्ट बिसाइन्छ। वैशाख 5 गते बिहान लाछी टोल अवस्थित लिङ्गो ढालेपछि टोखाको बिस्का जात्रा विधिवत रूपमा सम्पन्न हुन्छ।